तपाईँको विचारमा कुलमान घिसिङ कस्तो व्यक्ति हो?
कुलमान घिसिङ एज अ पर्सनको रूपमा लिनु पर्दाखेरि चाहिँ उहाँ मेरो पार्टीको संरक्षण नहुँदाखेरिदेखि नै मैले चाहिँ उहाँ चाहिँ एउटा रोल मोडल नै हो होइन। कतिपय धेरै नेपालीहरूको रोल मोडल पनि हुनुहुन्छ र रोल मोडल किन हुनुहुन्छ भन्दाखेरि पुरानो पार्टीहरू अथवा जति पनि लिडरहरू हुनुहुन्छ उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा उहाँहरूको बोलीमा देखिन्थ्यो त्यो व्यवहारमा देखिएको थिएन। तर कुलमानजीको चाहिँ जुन कुरा उहाँले भन्नुभएको थियो, गर्नुभएको थियो, त्यो गरेर एउटा रिजल्ट चाहिँ देखाइसक्नु भएको छ, जुन तपाईँहरू सबैले देखि पनि रहनु भएको छ। जुन चाहिँ हामीले एउटा अहिले हामी उज्यालो नेपाल भनेर जुन उज्यालो नेपालमा साँच्चीकै नै बसिरहेका छौँ नि त। किनभने तपाईँलाई पनि याद छ होला नि, एक टाइम थियो जति बेला चाहिँ हामी 20 घन्टा लोड सेडिङमा बस्थ्यौँ, अँध्यारोमा बस्थ्यौँ। त्यति बेला अँध्यारोमा बस्दाखेरि पनि कतिपय हाम्रो सपनाहरू त्यति बेला मरे होइन, कति कुरा हामीले गर्न सकेनौँ। त्यो कुराहरूलाई चाहिँ एउटा नतिजामूलक लिडरसिप पनि एउटा संरक्षण पाएको भएको कारणले गर्दाखेरि पनि म यो पार्टीमा आएको हो कि। त्यही भएर अब एउटा राम्रो एउटा होप छ, हामीले एउटा राम्रो काम गर्न सक्छौँ। त्यसरी नै एउटा कुरामा नतिजा देखाएको छौँ भने अब धेरै कुरामा नतिजा देखाउने ठुलो सम्भावना छ भनौँ न। सो त्यही भएर पनि अहिले यो पार्टीमा छु।
कुलमान घिसिङको नेतृत्वमा यो पार्टीले त्यसो भए देशको मुहार फेर्न सक्छ भन्ने तपाईँहरू युवाको आम बुझाइ हो भन्न सक्छौँ हामी?
आम बुझाइ चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि पहिला कुलमानजीले एउटा रिजल्ट देखाउनु भयो होइन, एउटा उज्यालो नेपाल बनाउनु भयो। तर उज्यालो नेपाल बत्तीले मात्र त उज्यालो हुँदैन नि त, अझै उज्यालो गर्नलाई धेरै विकासका कामहरू हामीले गर्नु नै बाँकी छ। र त्यो गर्नको लागि चाहिँ जति बेला कुलमानजीले एउटा प्रशासनिक हिसाबमा बसेर गर्नुभएको थियो भने अब देशको एउटा लिडर भएर गर्दाखेरि चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्न सकिन्छ। र पहिला कुलमानजी मात्रै हुनुहुन्थ्यो भनेर अब हामी पनि आएको छौँ होइन, हामीले पनि आफ्नो एक्सपर्टिज दिन सक्छौँ। जस्तै उहाँले बत्तीमा एउटा नेपाल उज्यालोलाई, नेपाल एउटा उज्यालो बनाएर एउटा नतिजा दिइसक्नु भएको छ भन्दाखेरि म एउटा सोसल डेभलपमेन्ट सेक्टरबाट आएको छु भन्दाखेरि अब मैले सोसल डेभलपमेन्टको कुरामा पनि नेतृत्व लिएर त्यसलाई पनि गाउँ गाउँमा गएर काम गरेर त्यसलाई पोलिसी लेभलमा काम गरेर एडभोकेसी गरेर होइन त्यस्तो कार्यक्रमहरू लिएर आउन सक्यो भने त्यो पनि त उज्यालो बनाउने हो नि त। त्यो उज्यालो बनाउनलाई चाहिँ अब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्सपर्टिजहरू चाहिँ उज्यालो नेपाल पार्टीमा आउनु भएको छ। जुन एक्सपर्ट।